हाई गाइस, नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। अनि आजको मेरो बिहानको सुरुवात चाहिँ यसरी सुरुवात भइसकेको छ। अनि हाम्रो गाउँतिर चाहिँ आजभोलि मेला लागेको छ नि त, त्यही भएर चाहिँ हामीले छिमाहरूको घरमा चाहिँ केही कुराहरू पसल राख्ने भनेर छिमाहरूको घरलाई मागेका थियौँ। अनि त्यही भएर सरसफाइ गर्नुपर्ने थियो। अनि बिहान गएर हाम्रो सरसफाइ कार्यक्रम यसरी चलिरहेको छ। अनि म चाहिँ घरबाट लिएर गएको सामानहरू मिलाउन थालेँ यताउति गरेर। अनि ग्यासहरू चाहिँ पनि जोडेको थिएन, मामुहरूले जोडिदिनुहुन्थ्यो, मामु र बहिनी भएर सकिरहेको थिएन कि ग्यास जोड्नलाई पनि। हामीलाई चाहिँ बिहानदेखि नै एकदम धेरै चुनौती आइरहेको थियो क्या, घरि के बिर्सिने घरि के बिर्सिने, झन् साह्रो मोमो बनाउने भनेको थियौँ नि त आज चाहिँ। अनि त्यसो चाहिँ मोमो बनाउनु खोजेको पुरा मसला नै छोडिएछ हो पसलमै, अब त्यो जति साह्रो के होला। अनि त्यसपछि चाहिँ दाइले ल्याइदिनु भयो। अनि
मैले भनेको क्या दिदी, उकालो आउनु अल्छीले तल तल खाने, त्यो मिठो परिकार कसले खाइदिने भनेको क्या।
अनि गर्मी हुन्छ अनि
खै छिटो बेला झ्याउ लाग्नु थाल्छ। आइमा।
खै त।
एक नाङ पनि हुँदैन क्या हो?
एक नाङ्लो अनि अघि त धेरै हुन्छ भन्दै थियो।
खोइ घटे जस्तो छ। किमा हेर्दाखेरि चाहिँ हामीले सोचेको थियौँ एकदम धेरै मोमो हुन्छ जस्तो लागेको थियो, तर कति दुई नाङ्लो पनि मुस्किल भएको थियो क्या, ठ्याक्क दुई नाङ्लो जति चाहिँ भएको थियो। तर हामीले चाहिँ अगाडिदेखि नै पकाउँदै दिँदै पकाउँदै दिँदै गरिरहेको थियौँ नि त। अनि भरे चाहिँ एकैचोटि खाजा खान आउँछन् दाईहरू, अनि त्यही भएर चाहिँ हामीले लास्टमा चाहिँ यस्तो गरेर राखिदियौँ, नत्र चाहिँ हामीले चाहिँ दिँदै पकाउँदै दिँदै पकाउँदै गरेको थियौँ ल। हाम्रो फर्स्ट कस्टमरै उहाँबाट आज मोमोको चाहिँ भन्दा नि अघि दिपाहरूले
पिरो खानाले फाल्तै राख्नु।
ताट्नु पर्यो।
फर्स्टचोटि गर्नुभएको थियो। अनि त्यस पछाडि दिपाले अहिले खाएर आयो, उद्घाटन गरिदिनु भएको।
खोर्सानी ल्याउनु भएन होला है।
यहाँ मेरो नौ झनै छेड्यो फेरि। आयो, कस्तो छ अरे दिपा मोमो?
ठिक छ,
मिठो लाग्यो?
खोर्सानी अलिक लाउनु पर्छ दिपा, होइन?
ठिक छ। खाने त कडा खान्छ, त्यो त फाल्तु
दिपाले के अरे, दिपाले उ गरेको बन्की राख्यो
फाल्तु पिसी राख्नु भने
गाइज, यो चाहिँ मैले बनाएको momo. It's too good, it's too कस्तो राम्रो।
सरी ल,
के सरी, मैले चाहिँ मोमो त यहाँ गाउँमा होइन, यो घरमा कसरी बनाउने?
सरी ल।
गाउँमा यहाँ चाहिँ घरमा
ओए लुया पेल्दा म बनाउँछु, बनाउँदिनँ रहेछ।
के अब यहाँ खानु उद्घाटन गर्।
कस्तो हेप्नु हो अचम्म।
छोचो नगरेको चाहिँ मान्छे नखाए।
हेर, काम गर्नुभन्दा धेरै खान्छ यसरी, सरम छैन।
बनाउँदै राखो, बनाउँदै राखो, एकछिनमा आउँछ नि। त्यो बनाउँदै राखो, बनाउँदै राखो, डेम डेम।
तर हुन्छ हौ, म यो खान्छु, तिमीले खानु।
नुन अलिक कम खान्छ नि त मान्छेले।
It's called adjustment.
खोर्सानी चाहिँ अलिक उमा लाउनुपर्छ अचारमा।
अँ राजा,
हुन्छ, ठिक्क छ है।
खोर्सानी गुलियो मात्रै छ र दिपालाई त ठिकै छ।
यसो गर्नु न त,
त्यो फाल्टो पिसेर ल्याउनु भनेको खानालाई लिने।
के?
गाईले जस्तो एक पाउ खायो भने नदिनु है।
अचार चाहिँ यस्तो मिठो कसले बनाएको होला नि?
मिठाई अहिले आउँछु ल।
ल।
किन भन्दा पनि अचार मिठो गाइस, अचार चाट
त्यही भएर चाट न। अरू छैन, चिया चाहिँ खानुपर्छ अब।
घरमा।
हामी चाहिँ मोमो चाहिँ बनाइसक्यो। आजलाई चाहिँ खासै धेरै किमा छैन नि त, भेज मोमो हो यो चाहिँ। अनि हामी चाहिँ बिक्री हुन्छ कि हुँदैन भनेर टेन्सनमा छौँ के ल, होइन?
बिक्री हुन्छ हौ।
तनावै तनाव छ, खासै मान्छे आएको छैन नि त अहिले। अनि यहाँ चाहिँ हाम्रो यस्तै यस्तै छ ल, खासै आइटमहरू चाहिँ केही छैन, तर नै खाजा भनेको खाजा हो नि त, त्यही भएर। एक नाङ्लो के मुकबाङ गरिदिउँ कि क्या, हामी नै पैसा दिएर ल।
पैसा छैन क्या, तिमीसँग छ भने चाहिँ अब गरौँ, मसँग छैन।
छ्या, कितना काली हो यार।
तिमी भेटेको नि त। Adopted sister from different mother. उहाँको बायोलोजिकल मदर कहाँ हुनुहुन्छ थाहा छैन। प्लिज कृपया चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोस्।
आउनेहरूको केही छैन नि हौ।
के अरे मम्मी?
यहाँ चाहिँ आलु निम्की बनाउँदै हुन्छ अहिले चाहिँ, मामुले बनाउँदै हुन्छ यहाँ मस्त। ए लास्टै काली आउनुभयो त लाइट परेर त। हाम्रो आलु निम्की पाक्दैछ यहाँ, दुईजना यहाँ आलु केलाउँदैछ। मिठो भयो। चक्कु चाहिँ एउटा मात्र हो आज?
दुईटा हुनु पर्ने, यो लग्गा छैन, यो भुत्ते छ।
चक्कु चाहिँ कहाँ गयो त अनि?
लग्गा छ।
यो पात त फ्याँक्नु पर्यो होला नि।
अँ युजन हो, त्यही भएर
छ केटा।
पुग्छ, छ छ। कहाँ गयो त अनि?
पिरो खाँदैन नानी।
माकानी।
यो चाहिँ एउटा खा के बनाउनु भयो चाहिँ?
खै पर तेल उम्लेर गइरहेछ तिम्रो।
अँ, यो चाख्नु भनेर क्या।
रेसिपी के भन्छ, न्यू रेसिपी हेरे नि यो चाहिँ।
अँ, अलिअलि छ होला हौ। खानुहुन्न?
अलिक अमिलो चाहिँ बढी भयो
अमिलो?
अमिलो नुन, अलि नुन लाग्ने नलाग्ने त।
दिपा, पिरो अचार खाने कि नपिरो अचार खाने? पिरो खोर्सानी खाने कि नपिरो खाने?
पिरै खाने।
पिरै खाने।
नयाँ नयाँ आइटम
मलाई कस्तो खानु रहर थियो क्या यो, म पसल जहिले बन्द कहिले के हुन्थ्यो अनि दिमा।
यो कान्छी हो?
हो नि। मिठो हुनुहुन्छ।
मिठै त नभने मिठो भन्नु न, मिठो हो।
यो लगेर तेलमा हाल्नु न। हजुर, छुट्टै छ है फुपा।
यहाँ त यस्तो छ भन्ने मलाई थाहै थिएन।
उद्घाटन चल्दैछ यहाँ। नामकल्याङको मान्छेलाई अब उ गर्ने बेला बाङ्गालाई नै उठै बस्न आउनु।
हामीले बनाएको मोमो चाहिँ पुरा प्याकिङ भइरहेछ। अनि हाम्रो चाहिँ ओरिजिनल, पुरा ओरिजिनल कभर दुना टुपरीमा ल फेरि।
मान्छे नै त छैन आज।
मान्छे त अनि उमालाई पनि उमा, के अरे, उमा दिनु अरे, चिया दिनु। चिनी के भयो आमा? खुलाउनु भएन। ए, मुख बिग्रियो नि। अनि त्यही भएर त भुवालाई देख्ने हो नि।
यसरी चाहिँ
झन् देखाउँदै खाने हो नि।
उमा त ठुलो बटुको देखाउँदै खाने हो। ए, त्यो चाहिँ फेरि, ए, चिया खाएको चाहिँ, यो चाहिँ हाँसाको नि फेरि।
चिनी आमाले
आउन न, एउटा सानो लाग्यो।
हो कि होइन नि? डम्मी।
चटपटेमा बलिलो पो राम्रो हुन्छ क्या हो?
अब गुनेर मोमो मजाले मुछेर मोमो बनाऊ। अनि होइन, अर्को मोमो चाहिँ निम्तिको लागि निम्ति। अनि
म पनि छु भनेर थाहा पनि छैन होला।
अलिकति त्यसमा उ गरिदिनु न। के? तिमी के खान्छौ? के खान्छौ? त्यसो चटनी लाउनु न।
अँ, मा।
मलाई त कस्तो
हुन्छ।
पानी हाल्न यहाँ कुनै पानी नै छैन।
घरको मान्छेले के गर्ने भन्ने?
यसले पाक्दैछ ल।
मेरो
पाक्नु आँटेको छ।
दुई प्लेट हालिदिनु माथि मेरो गल्ती भनेको छु।
अब यो सँगै भएर
आज भात पकायो।
भान्से बाबै बनाइसक्यो।
भयो, भ्यानै भान्से त भ्यानै।
होइन, कहिले भनेको नि डेटको? अब छिटो भनेको न।
अलि सानो होला र। यो गीत बज्दा बज्दा मुटु हल्लिरहेको छैन।
अरे, सरोज पापा हुने भयो त।
हुने बेला होइन कि उमेर गइसक्यो। अस्ति अहिले 15-14 वर्षमा तिमीले त छोरी भएको भए यतिखेर म छोरी कुनै कहाँ, कुनै छोरा भइसक्यो भर्खरै कहिले कहिले।
अब पर्सि भोलि
जीवन झन् बुढो खङ्रा यतिखेर त अनि 20 साल हाम्रो बुढोसँग मान्छे 20 साल धेरै कहाँ पुग्यो? यो यत्रो छ, अलि विदेश धेरै बस्यो।
राख्दैन न त्यतै।
पहिल्यै बिहे गरेर चाहिँ विदेश जानुपर्ने ढिलो गर्ने।
सबिनालाई अघि हाँसेको ए पहिला।
मैले अर्को दुईवटा दुनामा हाल्दा यस्तो राम्रो छ है दुना हाम्रो।
हाम्रो कुनेले स्पेस एउटा नराखेर यो सबै उक्किन्छ क्या, कुने उक्किन्छ क्या।
हो।
त्यही भएर स्पेस राख्नु भनेको।
धुनु नपर्ने यो साह्रो आइडिया राम्रो गरेको त हौ। यहाँले कुन चाहिँ छौ धुने मान्छे।
ल ए कसले लान्छ ए?
कडा कडा पाऱ्यो सुई खानु त हुने होइन, राम्रो पनि अर्ग्यानिक।
यसमा खाएर थालो नलिई यसैमा बाँड्नु भनेर।
प्लेट पनि।
यो चाहिँ अर्ग्यानिक हो।
अर्ग्यानिक।
अब त्यो अफिसको यस्तोमा लाउनु होला नि।
उसले त हेर भेटिहालेछ।
त्यो कहाँ हुन्छ?
कसले अन्डा? हजुर।
तपाईँ पनि दुई प्लेट होइन?
हजुर, लगाइदिनु के खाइहाल्यो।
त्यहाँ चोत्रोमा लान्छ नि, ठिकै छ, सानो
सबै त पुग्छ है यहाँ उहाँ त अलिक टाढा हो।
अहिले म थालमा बोकेर जान्छु, ठुलो थालमा। मोमो यहाँ लगाइदियो, अहिले ल्याइदिन्छु थाल कि त्यहीँ लगाइदिँदा पनि हुन्छ। यो चाहिँ के बनाएको?
निम्की खायो ए खाऊ न त।
थालमा लगाइदियो, अहिले ल्याइदिन्छु म आउँछु।
थालमै उतै बरु लाँदा न।
चियाहरू नखानु।
यहाँ साइडमा लगाइदिनु।
किन फेरि पाङ्पु? यो चाहिँ के हो if you're wondering, यो के हो भनेर, यो चाहिँ अन्डा पनि छ, त्यही भएर के गरेको।
अलमोस्ट is done है, हाम्रोमा त सबै सकिसक्यो। मोमो पनि अब एक प्लेट जति चाहिँ बाँकी रहेको छ, अनि निम्की चाहिँ भोलिको लागि पनि स्टक हुन्छ, आज पनि अलिअलि चाहिँ छ। अब चाहिँ म पनि तल गराउनु पर्यो। के के गर्यो त्यो पुसिहालेँ, अहिले नपुस्दा मान्छेहरूले आउँदा के भन्छ अहिले।
दुई हुर्कीमा खा बादी राखेर खाइदिन्छ दुई हुर्की।
के हो साथी, लाइट नबाल न यार, राति लाइट नभए चाहिँ यस्तै छ हालत सबको।
यत्रो छैन, तिम्रो कहाँ देख्छौ गाडीमा चट्टै गएको माथि।
यता ठुलो घरमा आउन भनेको क्या।
तिमी देख्दैनस्, कहाँ देखिस् र नि?
अनि अब चाहिँ लास्टमा चाहिँ यति नै मोमो छ ल, यति चाहिँ हो लास्ट, अनि सक्यो, अनि चाहिँ घर जानुपर्ने हुन्छ मस्त। ल फुपा, म प्याक गरिदिन्छु। ओके।
हो, त्यो कता लगिस्यो त्यो?